Channel or welcome back to my channel. I hope you guys are doing great and good morning from Pokhara. हामी चाहिँ पोखरा आएको छौँ, दादा र म। अनि अब चाहिँ हामी आउनु त हिजो राति नै आइसकेको, अनि अलिकति थाकेको भएर अनि सुतिहालेँ, भ्लग बनाउन अपलोड गर्न केही पनि गर्न भ्याएन। अनि अहिले चाहिँ हामी कहाँ जानु लागेको दादा?
फेवाताल।
अब चाहिँ हामी फेवाताल जाने, अनि त्यसपछि प्लान चाहिँ अलिकति 3-4 ठाउँमा जाने भन्ने छ। अब त्यसपछि मेन चाहिँ फेवाताल हो, म गएको छैन नि त, त्यही भएर। अनि अब चाहिँ हामी गए है कुम्दीकोट।
अनि त्यसपछि उता कुम्दीकोट।
अनि त्यही हो, हामी चाहिँ अब बस पार्कबाट अगाडि जान्छौँ। अनि
कुम्दीकोट ड्याभिड फल,
अरू
फेवाताल, कुम्दीकोट, ड्याभिड फल, अनि अरू के के हुन्छ हेर्दै जाऊँ।
अरू धेरै जाने हो। अनि हिजो राति चाहिँ पानी परेको, धन्न अहिले चाहिँ परेको छैन, पर्छ पर्छ भइरहेछ, तर होप नपरोस्। लेक साइड आइयो, त्यहाँ छ lake, lake side. Guys, I'm at lake, Phewa lake. अझै पनि ड्रिम जस्तो लाग्छ कि यहाँ चाहिँ, सोचेको नि थिएन नि त। अनि all thanks to my brother यो अनएक्सपेक्टेड प्लानको लागि। अनि यहाँको भ्यू चाहिँ ब्रेथ टेकिङ छ, यति गयो भने ब्रेथ जान्छ नि त, त्यही भएर ब्रेथ टेकिङ। दाँतहरू कस्तो राम्रो छ क्या। अब ऊ उहाँ कता हो हिँडेको वाला हो, त्यहाँ जान्छौँ। अब यहाँदेखि जान्छौँ, अनि त्यसपछि अलिअलि भिडियो फोटोहरू खिच्छौँ, अनि बोटिङ गरिन्छ। यहाँ कता मन्दिर छ अरे, कहाँ हो मन्दिर हो?
मन्दिर हो अर्को साइडतिर होला कि।
मन्दिर होइन होला सायद, यो यत्तिकै यहीँ डुलाउनेवाला होला। हिजो राति पानी परेर रहेछ यहाँ, पानी धमिलो। चाहिँ सक्यो हाम्रो फोटो भिडियोहरू। अनि ठ्याक्कै भने जस्तै आएको छ यहाँ चाहिँ। यो ठाउँ पनि बाई बाई गरिदिने। अनि अब त्यतातिर जाने, अनि त्यसपछि कता हुन्छ नेक्स्ट लोकेसन? यहाँ पनि उ त्यहाँभन्दा यहाँ चाहिँ बढी राम्रो आउँदो रहेछ ल फोटो चाहिँ। अब हामी यहाँ पनि खिच्ने, दादा रेडी पोजिसनमा हुनुहुन्छ, अनि म चाहिँ खिच्छु। बोटिङ चाहिँ नेक्स्ट टाइम आउँदाखेरि, अहिले चाहिँ जान भ्याइएन, टाइम एकदम लिमिट छ नि त।
हजुर होइन,
अनि त्यही अब डेभिड फल गइन्छ, अनि त्यसपछिको त्यसपछि नै हुन्छ है त। हजुर होइन जाने होइन, त्यसपछिको त्यसपछि नै थाहा हुन्छ। गयो अब त्यहाँ भोक लागेको। लोकेसनमा आयो डेभिड फलमा, टिकट काट्ने, अनि त्यसपछि हेर्न जाने। दादाले टिकट काट्नुहुन्छ, यहाँ त्यस्तो दामी दामी रहेछ।
आइडी चाहियो।
आयो पर पर्सन टिकट चाहिँ 50 रुपिस रहेछ। यो हिमाल होला, यहाँ होला दादा नि त, बाफ राफ जस्तो देखियो, दामी देखिन्छ यहाँ। को राफ भन्ने कि बाफ भन्ने कि के भन्ने होइन, यस्तो सेतो त धुवाँ उडे जस्तो छ क्या।
कालो
यहाँ देखाउँछ कि देखाउँदैन, बट कति कति उस छ होला कि यो होइन फ्लो। होइन त हो, आमा गणेशको हो यो, शिवजी नन्दी।
आमामा अलिकति नजिकबाट हेर्न मिल्ने रहेछ त्यहाँ, हेर्छौँ। अनि त्यसपछि त्यस्तो छ ल, दादा र म जान्छौँ। केही पनि त्यति होइन। रात यस्तो छ, यस्तो पिस, यस्तो पिस छ यहाँ होइन। म अझै अलिकति नजिक त्यताबाट देखाउँछु। क्यामेराले क्याप्चर गर्छु कि गर्दैन थाहा छैन, बट डर लाग्ने भए यो हेर्दै यस्तै। सरी, लोकेसनै डर लाग्ने जस्तो छ ल। यो घना जङ्गलमा हेर त यो बा फ्लो छ के, कति फ्लो छ कि यहाँ पानीको फ्लो। पानी पर्यो
पानी परेको आकाशबाट।
होइन, त्यहाँबाट माथि यसरी आउँदाखेरि पुरै पानी पर्दो रहेछ क्या।
ल ल ल, म
यहाँ फोटो खिचौँ एउटा, पानी पर्यो मलाई। त्यतापट्टि जान्छ ल। अनि ऊ यहाँ तिम्रो एउटा खिचौँ ल। बहुत डर लाग्ने क्या यहाँ हेर्दाखेरि पनि होइन। अझ यो उसको पानीको जुन सोर्स छ नि त्यो देख्दाखेरि त झन् आउँछ कि यता जस्तो लाग्ने के देखाउँछ। यहाँबाट पुरै आउँदो रहेछ, उताबाट के कहाँ नजिक आउँछ भनेको त्यस्तो आएन। सो म यहीँबाट देखाउँछु। हेर्नु आयो देख्यो है, यहाँ पानी परेको जस्तो देखिएको छ होइन, तर त्यहाँ पानी परेको चाहिँ छैन ल। यो यहीँको सबै छाल यसरी उडेर आएर भएको होइन, पुरै पानी परे जस्तो देखिया। सो अब यहाँको पनि सकियो। अब हामी नेक्स्ट लोकेसनमा जाने। नेक्स्ट लोकेसन कहाँ हो दादा? कहाँ हो नेक्स्ट लोकेसन?
इस सज्जन को क्या तकलीफ है भाई?
ए नेक्स्ट लोकेसन कहाँ हो?
नेक्स्ट लोकेसन पुन्दीकोट।
पुन्दीकोट।
पुन्दीकोट
अनि त्यो गुप्तेश्वर महादेव
गुप्तेश्वरमा काट्नु होला नि,
होइन, यहीँ भन्थे गुप्तेश्वर महादेव टेम्पल। मैले उस्तै देखेको है, के अरे अघि त्यहाँबाट आउँदाखेरि शिवको देख्नु अघि नै डाँडामा शिवको यस्तरी बस्नुहुन्छ शिवजी।
टाइम भयो भने अब हेरौँ, तर कतिखेर फर्किन्छौँ। जुम गरेर त्यहाँ चाहिँ गर्ने, अन्त त्यहाँ हामी आयौँ भनेर। ओके,
जान्नुभएछ मेरो दादाले। यहाँ चाहिँ टुकटुक चलिरह, यहाँ चाहिँ दादा हिँड्नु भएको छ। यहाँ चाहिँ फल्स फल, यहाँ चाहिँ पनि बुस क्यामेराले क्याप्चर गरेको छैन। अब यहाँ चाहिँ यस्तो त्यो हुन्छ नि हुस्सु लागेको जस्तो देखिएछ क्या। यहाँ गएर अब फोटो खिच्ने होइन, फोटो खिच्ने पुरानो घर जस्तो रहेछ कि यहाँ। अब हाम्रो यहाँको टाइम चाहिँ सकियो। होस्, रमाइलो भयो भनौँ, भयो।
भयो, एकदम रमाइलो।
पानीले रुजियो हल्का फुल्का। अनि अब चाहिँ पुम्दीकोट जाने महादेवको दर्शन गर्न, अनि त्यसपछि घरतर्फ लाग्ने।
उताबाट उताबाट
कि अझै पनि अरू ठाउँ छ दादा?
टाइम भ्याइँदैन, अब घर जानु पऱ्यो।
अब नेक्स्ट टाइम। दादा मलाई यो किनिदिनु न, दादा मलाई यो किनिदिनु न, दादा दादा मलाई किनिदिनु न, दादा। तर मैले किन्ने जस्तो देखि छैन केही पनि। दादा मलाई फिलफिले किन्ने। म सानो सानोमा हुँदाखेरि, सानो सानो होइन, म अझै पनि त्यस्तै छु होइन, बाटोमा गयो भने केही राम्रो लाग्यो भने मलाई त किन्न मन लाग्छ कि। अनि मम्मीसँग बजार गयो भने मम्मी यो किनिदिनु न, मम्मी यो किनिदिनु न गर्दै अरे क्या मैले सानोमा। अनि म अझै पनि त्यही नै त्यस्तै नै छु क्या, अझै पनि त्यही गरेर आउँछु।
उता देब्रा उता
त्यही हो दादालाई हल्का याद दिलाउनलाई फेरि भनेको। I don't know, आफूभन्दा ठुलोसँग हिँडेपछि मैले मेरो माइन्डलाई घर राखेर आउँछु कि। कहाँ जानुहुन्छ त? ऊ स्तूपा त त्यहाँ देखिएछ, तर स्तूपा त त्यहाँ देखिएछ, तर शिव कहाँ महादेव कहाँ हराउनु भयो?
टाढा देख्छ
सो स्तूपा चाहिँ यहाँ हुनुहुन्छ, महादेव कता हुनुहुन्छ भन्ने कुरो चाहिँ थाहा भएन ल। सो हाम्रो प्रभुको केभ पनि हेरेछ, कति टाढा थाहा छैन, अब गइदिने। त्यसपछि दादा टोपी, दादा टोपी
भयो धेरै तर त घुमाउनु ठुलो रहेछ यहाँ।
महादेवको केभमा जाने। अब यस्तो हो नि त, यो भइसकेपछि स्टोरहरू पनि हेर्छन्, के चित्त बुझेपछि किन्छन्। केभमा छ हामी, यहीँ त रहेछ नि, नजिकै रहेछ, त्यस्तो धेरै टाढा रहेनछ ल।
नजिकै रहेछ।
देवीखोलको ठिक अपोजिटमा रहेछ। केभ जाने बाटो, टिकट रहेछ दादा।
केभ जाने उता के
यता के ह, यता के ह, खै होइन। गुफा, गुफामा गुफा छ। यो चाहिँ बाहिरको
तल जानु, तल
दामी छ यहाँ लोकेसन उसको लागि हुन्छ नि, लाइक फोटोहरू भिडियोहरूको लागि चाहिँ कस्तो दामी छ यहाँ। सिनेमेटिक आउँछ ल। यो के हो? गुफामा गएको स्याहाँ स्याहाँ आउँदो रहेछ। तलतिर जाँदासम्म त केही छैन, बट इन्द्र को गएको भन्दिनँ म। अनि I think यो सबै स्टोरीसँग रिलेटेड छ है यो, होइन? यहाँ यो शिव के नो भने खान शिवलाई। यहाँ पनि शिव देखिनु, यहाँ है राधा कृष्ण टाढेबाट पनि चिनिदिन्छु मैले। हामीलाई अरू त एकचोटि चाहिँ आउनुपर्ने छ है। Hi brother, hello. दामी छ त। तल चाहिँ रेकर्ड गर्न मिल्दैन, जुन चाहिँ राम्रो हो जे होस् कुरा। भित्र चाहिँ रेकर्ड गर्न फोटो खिच्न चाहिँ नदिने रहेछ, जुन चाहिँ राम्रो हो। यो पशुपतिमा नि स्ट्रिक्टली हुनपर्ने हो कि यो चाहिँ। यहाँको चाहिँ मलाई यो मन पर्यो। अनि यहाँको त सबै थोक मन पर्यो मलाई। सबैभन्दा यो सिँढी जुन छ नि यो दामी छ। अब चाहिँ हामी यहाँ शिवको मन्दिर यो जुन छ त्यहाँ जाने हो। Look at our Shivaji. Okay, म त्यहीँ गएपछि भिडियो बनाउँछु है। हामी गोमतीको जान लागेको। यता इन्डियाबाट त खुब आउँदो रहेछन् है।
सबभन्दा धेरै आउने इन्डियाबाटै हो।
त्यही त, त्यहाँ तल त गुप्तेश्वर महादेवमा गएको, त्यहाँ पनि इन्डियन छ बहुत।
तल त पुरै इन्डियाले आउँछ न।
इन्डियाले आफ्नै गाडी लिएर आउनुहुन्छ।
धेरै।
अनुसारमा इलेक्ट्रिकको 700 किनेर आउँछ क्या।
ल भन्नु, ल भन्नु।
भन्नु ल,
भन न भन्छ।
यस्तो छ बहिनी युट्युबर दाइ भन्नुभन्दा नि भन्दिनँ अरे। हामी चाहिँ कोही उकालो रहेछ, पुम्दीकोट आइयो। अनि सोल्टीले गफ हानेको नि थाहा, यहाँ माथि गाडी आउँछ तर उकालो चढ्न गाह्रो हुन्छ, त्यो भएर पफ्लाइदियो हामीलाई तिनले। ठिक छ, केही भएन, अलिकति हिँड्नुपर्छ, भगवान्लाई भेट्न त्यति सजिलो त कहाँ छ र होइन। त्यही हो। अब त म यस्तो उकालो छ, यस्तो उकालो छ है, म वहीँ पुगेपछि बनाउँछु। महादेव यहाँ लुकेर बस्नु रहेछ। ठिक छ, आइयो, अब जाने। यो शिवको कतिवटा रूप भएछ यो, तर प्रभु के हो यस्तो यो? ठिकै छ। यो कुहिरो लाउँदै आयो, त्यही भएर पर्फेक्टली नदेखेला जस्तो छ ल। यहाँ चाहिँ पुगे गफ हानेको हाम्रो गाडी यहाँ माथिसम्म आउँछ।
नपुग्ने हो कि
त्यत्रो खान त हिँड्न नसक्नेले हो नि त।
इन्डियन गाडीहरू एक्स्ट्रा चार्ज दिन्छ होला क्या।
Look at our Shivaji. Blessing दिनुभयो माथिबाट, ब्लेस you my आशीर्वाद छ तिमीलाई भनेर दिनुभएको छ ल। शिवको मन्दिर पुरा घुम्न हुन्न, सो हामी आधी नै घुमेर फर्किने। भ्यू यस्तो दामी छ, सरी यस्तो दामी छ। अहिले हामी ऊ त्यहाँ जाने हो हट बलुन, त्यसपछि के छ र त गइन्छ। अब कोही बेर लाग्छ र हाम्रो यहाँ शिवको डम्बरू यहाँ छ, म देखाउँछु है। शिवको डम्बरू, शिवको ब्याक भ्यू, फ्रन्ट कति ठुलो छ कि है, ठुलो प्रभु। ए यो सर्पले बेरेर उ गरेको यस्तो देखाउनु भएको रहेछ। भ्यू हेरौँ ल, भ्यू अलि क्लियर छैन कि घाम लागेको भए छ्याक्कै देखिन्थ्यो यहाँ।
चिल
हामीले माथिबाट गरेको स्तूपा यहाँ छ। यो स्तूपा भन्दा पनि माथि छ कि यो हाम्रो महादेवको है,
भूमेश्वर महादेव मंदिर पोखरा 22 पुम्दीकोट आए हुए श्रद्धालु भक्तजन प्राचीन काल से पूजा पाठ होने वाला धार्मिक इतिहास।
हाम्रो महादेव।
भारत देश से भूमेश्वर महादेव मंदिर पोखरा 22 पुम्दीकोट आए हुए श्रद्धालु भक्तजन भूमेश्वर महादेव मंदिर दान और सहयोग के माध्यम से कैलाश धाम पुम्दीकोट शिवालय के रूप में विकसित होने का क्रम जारी है।
मेरो भिडियोमा कपिराइट लाग्छ क्या हो। यहाँ चाहिँ 108वटा छ शिवलिङ्ग। मेन मन्दिर हाम्रो प्रभु भइहाल्नुभयो।
इसलिए समस्त श्रद्धालु भक्तजनों से अनुरोध है अपने मन से कैलाश धाम निर्माण तथा व्यवस्थापन कार्य में सहभागी बनिए।
साह्रो फोटोग्राफी अन पिक के, यस्तो फोटोग्राफर त सबैले डिजर्भ गर्छ है।
जिसको जितना आवश्यकता है उतना कीजिए।
मैले पनि त्यस्तो फोटोग्राफर चाहिँ डिजर्भ गर्छु है।
कैलाश धाम निर्माण तथा व्यवस्थापन में सहभागी बनिए। मंदिर परिसर के मुख्य प्रवेश द्वार आगे रखा हुआ दान पत्र, सहयोग रसीद तथा फोन के UPI के माध्यम से भी आप लोग कैलाश धाम निर्माण कार्य में
हिन्दी मात्र बोलेछ नि त, यहाँ इन्डियाबाट धेरै आउनु भएको छ नि त, त्यही भएर अन्ली हिन्दी। इन्डियाबाट छ
नराम्रो किन्नु हो।
सहभागी बन सकते हैं और अपना अपना परिवारजन का नाम सदा सदा के लिए परिवारजन की उत्तम प्रगति की कामना करते हैं।
Okay god, that's it for today हो क्या। ओके, हाम्रो महादेव हुनुहुन्छ यहाँ।
जय शंभो, जय भोलेनाथ।
This complete.
आफू के दान आफू के सहयोग।
मेरो दादा त्यहीँ हराउनु भयो जस्तो छ ल।
कैलाश धाम निर्माण तथा व्यवस्थापनमा
त्यहाँ हराउनु भयो मेरो दादा।
मंदिर परिसर के मुख्य प्रवेश द्वार सँगै रहेका दान पेटिका सहयोग रसिद तथा फोन के मार्फत केही न केही दान र सहयोग अवश्य गरौँ।
ओहो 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 ओहो, यहाँ के हरायो? म हराएँ यहाँ, चस्मा हरायो अरे। यहाँबाट पर्फेक्ट आउँछ नि त। उखुको घर, त्यहाँभित्र चाहिँ छ उखु, सुगर केन।
यस्तो भगवान् के गर्नुभयो, के गर्नुभयो, के गर्नुभयो यस्तो? सिन यस्तो राम्रो आयो अहिले। अब यो सिन हेर्नतिर लागिन्न, अब हामी सिधा जाने। नमस्कार। अनि त्यही हो, अब यताको नभए पनि त्यस हाल्नको लागि त देखिनु भएको छ, त्यति नै इनफ छ। ल अब उता जाने। Let's go, let's go. मेरो लुक एट this view के भ्यू सँगैसँगै हाम्रो महादेव पनि हेरिदिउँ।
ए तिन
Where are you? प्रभु, यहाँ पनि प्रभु, त्यहाँ पनि प्रभु।
हजुर ए त्यही प्याकेजमा हो, खिचौँ न फोटो।
कहाँबाट जाने?
झोला के छ?
ल त्यहीँनिर बस्नु, त्यहीँनिर यसरी लैरहनु।
हामी अब मेरो ड्रिम पिङ खेल्ने हो, मतलब म मात्र, दादा चाहिँ नखेल्ने। अनि यो glass walk something I don't know के हो, योमा पनि जाने। फुल प्याकेज रहेछ नि त, त्यही भएर अब फुल फन। ढिलो हुन्छ, I know that. दादालाई पनि चलाउँछ, म चाहिँ ऊ यहाँ पिङ छ, दादा त्यहाँ छ। मैले पिङ भनेको चाहिँ आउट ड्रेस हो है, तर म यो खेल्न लागेको। अहिले यता खेल्दै हुनुहुन्छ, बट एकछिनपछि त्यसपछिको टर्न मेरो हो। अनि let's see my experience भन्छु। बहुत एक्साइटेड, म त एकदम भन्दा पनि एकदम एक्साइटेड छु यो पिङमा।
हात नछोड्दै माथि गएपछि।
आखिर पैसा कति गेला का हो? सब जमा है।
खेलेँ होइन, सुरुमा त झटक्क गर्दाखेरिमा त म त सिधै यसरी यसरी तल खसे जस्तो हुने रहेछ क्या। जस लाइफ टाइम एक्सपिरियन्स हो यो होइन, जे भए पनि। अनि अब नेक्स्ट यो फ्लावरवाला पिङ हेरौँ हेरौँ हेरौँ।
ए दिदी पनि देखिनु भयो।
घरहरू केही छैन यार, त्यही घरहरू मात्र देखियो, माथि हेर्न त जम्मै बादल।
मम्मी जस्तो फिल आइरहेको सोहरू सो गर्दाखेरि। अब हाम्रो यहाँ फ्लावर लोटस फ्लावर लोटसवालामा नै सकियो।
ढिलो भयो। यो त बिचरा कमाएर खाने मान्छे हो नि यहाँ।
अब चाहिँ अलिअलि त छ, तर अब घर वापस जाने ढिलो भयो नि त।
कता निस्किने
थाहा छैन कताबाट निस्किने भन्ने पनि। सो गाइस, हाम्रो यहाँको भिजिट चाहिँ सकियो। अनि यो पनि छुट्यो मेरो, म खाली खुट्टा हिँडिदिने हो।
तलबाट किन्छु भन्।
किनिदिनुहुन्छ किन ल भन्नु त, अब किनिदिनुहुन्छ किन? हालले किनिदिएमा चाहिँ नमा खाली खुट्टाको बुटोल बोकिदिने हो।
ए त नराम्रो नराम्रो
त्यो ओह्रालोमा त दगुरे चाहिँ हुने रहेछ।
फेरि भन्नु म जान्ला।
अवस्था यहाँ ल दगुरे जस्तो भएछ दाजु। कस्तो क्युट ह्याट। यो ठाउँमा म यो त 3 चोटि आएँ होला कि, 3 टाइम रिसेन्टली। कति कति भयो, एक महिना पनि बसेन होला, म 3 चोटि आइसकेँ कि यो राम्ली पुल थिममा। अहिले चाहिँ हाम्रो यहाँ नास्ता खाँदै हुनुहुन्छ। गाडी चढाउनु भन, हामी गाडी चढाउने आइसक्यौँ यहाँ। अब नास्ता खाने अनि त्यसपछि घरतर्फ लाग्ने, घर पुगिन्छ अब 1-1.5 घन्टामा त पुगिन्छ होला, 1-1.5 घन्टामा त पुगिन्छ। अनि त्यसपछि घर जाने। हस्त नमस्कार भन्ने बिर्सेछु कि मैले। बस्छु नि। ओके, बादल कस्तो राम्रो भएछ यहाँ, क्लाउडी क्लाउडी। अब हामी यहाँ बस्ने 3जनाको सिटमा हामी 5जना भएर बसिरहेको छ यहाँ।